सामाजिक सुरक्षा कोषमा योगदानकर्ताको केवाइसी अनलाइनबाट भर्ने तरिका। सबैभन्दा पहिले सामाजिक सुरक्षा कोषको वेबसाइटमा गई योगदानकर्ता पोर्टलमा क्लिक गर्नुहोस् अनि कन्ट्रिब्युटर लगइन बक्समा रहेको युजर नेम र एसएसआइडीमा आफ्नो सामाजिक सुरक्षा नम्बर र पासवर्ड राखेर लगइन गर्नुहोस्। लगइन भइसकेपछि देखिने केवाइसी मेनुमा क्लिक गर्नुहोस्। त्यसपछि देखिने बक्समा गेट सबमिसन नम्बर बटनमा क्लिक गर्नुहोस् अनि ओकेमा क्लिक गर्नुहोस्। अब तपाईको सामाजिक सुरक्षा कोषमा दर्ता भएका अधिकांश विवरणहरू स्वतः अपडेट हुन्छन्। अपडेट नभएका ठाउँमा मागिएका विवरणहरू भर्नुहोस्। सबै विवरण भरिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोस्। अब योगदानकर्ताको कागजपत्रको विवरण भर्नुपर्छ, जहाँ तपाईको नागरिकताको नम्बर, जारी मिति भरेर नागरिकताको अगाडिपट्टिको फोटो र पछाडिपट्टिको फोटो अपलोड गर्नुहोस्। नागरिकता बाहेक अन्य कागजातका विवरणहरू उपलब्ध छन् भने ती पनि भर्नुहोस्। रातो स्टार नलगाइएका विवरणहरू भर्नु अनिवार्य छैन। त्यसपछि पुनः नेक्स्टमा क्लिक गर्नुहोस्। अब पारिवारिक विवरण भर्नुपर्छ, जसमा श्रीमान वा श्रीमतीको नाम, थर, जन्ममिति, मोबाइल नम्बर भरेर फोटो र नाता खुल्ने कागजपत्र अपलोड गर्नुहोस्। यसैगरी आमा, बुबा र बाजेको विवरण पनि अनिवार्य भर्नुहोस् अनि इच्छाएको व्यक्तिमा टिक लगाउनुहोस्। त्यसपछि पुनः नेक्स्टमा क्लिक गर्नुहोस्। अब तपाईको खाता रहेको बैंकको नाम, शाखा, खातावालाको नाम, खाता नम्बर लगायतका विवरणहरू भर्नुहोस्। यसैगरी स्थायी ठेगानाको विवरण पनि भर्नुहोस् र नेक्स्टमा क्लिक गर्नुहोस्। त्यसपछि भरिएका सबै विवरणहरू ठिक छन् भने टिक लगाएर सबमिटमा क्लिक गर्नुहोस्। देखिने बक्समा ओके क्लिक गर्नुहोस्। यसरी सामाजिक सुरक्षा कोषमा योगदानकर्ताको केवाइसी भर्ने काम सम्पन्न हुन्छ।